चामलहरू तेलहरू चाहिँ आइसक्यो। 50 केजी चारो बोक्नु गाह्रो छ साथीहरू, यस्तो धेरै पसिना आयो। 5 केजी 64 केजी जति छ भारी चाहिँ। अब यो भारी बोकेर म चाहिँ लाग्नु लागेको, सक्छु कि सक्दिनँ थाहा छैन, भारी चाहिँ लगाइयो।
एकैचोटि बोकिहालेको एकैचोटि।
हजुर यस्तो खतरा भएर आएको छ। आम्मा खतरा पडियो नि। आम्मा श्री सरस्वती आधारभूत विद्यालय। आम्मा अब त निकै ठुल्ठुलो भइसक्यो, अब चाहिँ मऱ्यो भने घाटो लाग्छ। अब
त्यसलाई।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
ल साथीहरू, अस्ति मैले अर्डर गरेको सामान चाहिँ आइपुग्यो। मैले अस्ति अर्डर गरेको सामानहरू चाहिँ आइपुग्यो। अब च्यादर चाहिँ आउनु बाँकी छ, च्यादर चाहिँ थिएन रहेछ र त्यही भएर आएन। यहाँ चारो चामलहरू तेलहरू चाहिँ आइसक्यो। अनि यहाँ अहिले झारिरहेको, अनि अब यसलाई चाहिँ थन्काउनु पर्ने छ, दाइहरूकोमा थन्काउँछु। आज म बोक्नु सक्दिनँ, अलिकति यो चाहिँ बोकेर लान्छु होला चारो चाहिँ, अनि यसलाई चाहिँ यहाँ थन्काउनु पर्ने हुन्छ। ल साथीहरू, अब आज म चाहिँ ड्युटी नगएको किनभने यो सामान झार्नु पर्ने थियो। अब यो चारोहरू कसरी ओसार्नु, 50-50 केजीको छ, कसरी ओसार्ने, ओसारेर सबै यहाँनिर राखिराख्छु। अनि भोलितिर अलिअलि अलिअलि गर्दै बोकेर झार्नुपर्ने हुन्छ। त्यही हो, भिडियो नलागेको नि निकै दिन भइसक्यो, भिडियो लाउनु पनि त्यति मन लाग्दैन आजकल, खै किन किन टाइम त हुन्छ, अलिक सन्चो पनि छैन, त्यही भएर भिडियो बनाउनु पनि पाएको छैन, भिडियो लाउनु पनि पाएको छैन। अनि मेरो 40,000 अस्ति 40,500 पेमेन्ट गरेको सामानमा यति चाहिँ आइपुग्यो, च्यादर आउनु बाँकी छ। 50 केजी चारो बोक्नु गाह्रो छ साथीहरू। अब यहाँ राख्नु त ठिकै छ, घर झार्नु कसरी, बाटो नपुग्नु पनि गाह्रो छ। यहाँ दाइलाई भनेर यहाँ दाइहरूकोमा राखिराख्नु पऱ्यो भनेर। आइया 50 केजीको दुई बोरा भयो। तिमीहरू चाहिँ खालि भित्र नकुद त, बाहिर जाऊ बाहिर। ढोका त खोल्नै हुँदैन, कुखुरा त भित्रभित्र, तिमीहरूको चाहिँ खालि भित्र मात्रै। 50 केजीको दुई बोरा ल्याइसक्यो। अब चामल छ दुई पोका, अनि आधी बोरा फेरि अर्को। गाह्रो छ साथीहरू, एकदम गाह्रो छ, धेरै गाह्रो छ। अब यति बाँकी छ। नुन चाहिँ खोइ कसको यहाँ झारिदिएर गएँ, थाहा छैन कसको हो। 50 केजी बोकेको ज्यानले 30 केजी चामल त के जस्तो पनि लाग्दैन। भाग तिमीहरूको चाहिँ। यिनीहरूले त मलाई त पसिनै काट्यो यार। तिमीहरू भित्र नछिर न यार, खालि माटै माटो हिलै हिलो भइसक्यो म चाहिँ। लास्ट लास्ट गर्मी भयो, यति धेरै पसिनै पसिना भयो।
बाघ कुखुरा। मैले चाहिँ सामान यहाँनिर थन्काएँ। अब भरे भोलितिर उसार्छु म यो चाहिँ। आज यो चारो चाहिँ लगेर जानुपर्ने हुन्छ, किनभने चारो सकिसकिरहेछ। यो अस्ति मैले आधी लिएको, यहाँ छ चामल भयो, चारो 2 बोरा, यसमा 3 बोरा। उफ, लास्ट त्यो अरूभन्दा नि नुनले गर्दा च्याप च्याप भयो कि। अनि तेल छ यहाँ 1 कार्टुन, तेल पनि किनिराख्नुपर्छ क्या, त्यही भएर 1 कार्टुन लगाइदिएको। यस्तो धेरै पसिना आयो। त्यो नुन पनि थियो रहेछ, नुनले गर्दा त्यो चामलमा अनि त्यो चारोको बोरातिर चाहिँ नुनले गर्दा भिजेर सबै च्याप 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 भयो। अब हात खुट्टा धुन्छु यहाँनिर अनि लाग्छु म नि घरतिर। ल दाजुभाइहरू, यहाँ 30 केजी छ, 30 30 60 केजी, यसले 5 केजी होला, 4 केजी 5 केजी 64 केजी जति छ भारी चाहिँ। अब यो भारी बोकेर म चाहिँ लाग्नु लागेको, सक्छु कि सक्दिनँ थाहा छैन। भारी चाहिँ लगाइयो, 30 केजीको चामल, 30 केजीको चारो अनि 1 कार्टन तेल भारी लगाएँ। अब यो बोकेर झर्छु, सक्छु सक्दिनँ, सक्यो भने सक्यो, सकेन भने यी छोडिरहेर जान्छु। के मैले लानुपर्छ भन्ने छैन होइन। यस्तो छ क्या, न टेन्सन छ, न दुःख छ, न केही छ, न पिर छ, धेरै जिन्दगी आनन्द छ, धेरै जिन्दगी रमाइलो छ। हेर त कस्तो सुतेको। हेलो हेलो, मामा कस्तो सुतेको त यो। ल सक्छु सक्दिनँ हेरौँ, सकेछु भने लग्छु, सकिनँ भने छोडिजान्छु, भरेतिर लान्छु। के होइन, के टेन्सन, गाह्रो छैन, दिमाग नि छैन, टेन्सन नि छैन भने जस्तै जिन्दगी त्यस्तै चलिरहेछ। अब यहाँ ट्राई गर्छु है त, let's try guys. पहिले पहिले त यस्तो भारी त केही जस्तो लाग्दैन थियो, अझ चाहिँ अलिअलि गाह्रो लाग्छ, तर बुढेसकाल लागे पनि अलिअलि पावर चाहिँ रहेछ है साथीहरू। अलिक बिरामीले गर्दा अलिक सताइरहेछ, नत्र त 100 केजी नै बोक्थ्यो रहेछ नि भनेर गफ चाहिँ लाउनु मिल्दैन। डोको चोरेर हिँडेको मैले चाहिँ, यो दाईहरूको डोको चोरेर हिँडेको, भरे निकालिदिनु पर्ने हुन्छ। अघि त केही नलिकनै निस्केँ नि त म लिनलाई। अब यस्तो ओह्रालो तल छ मेरो घर, अब ओह्रालो लाग्यो साथीहरू बोकेर। अब अझै दुई बोरा 50 केजीको चारो र एक बोरा 30 केजीको चामल भनेको 130 केजी छ। त्यो चाहिँ अब भोलितिर लानुपर्छ होला कि भरेतिर के हुन्छ, let's see, हेरौँ के हुन्छ है त। सुत्त सुत्तेस्
एकैचोटि बोकिहालेको एकैचोटि
हजुर, अलिकति लिएर आएको अडिन्छ होला।
लड्छ नि।
ल साथीहरू, म चाहिँ एकचोटि चारोहरू झारेँ, अब दुईचोटि तिनचोटिमा चाहिँ सक्छु होला। अब एकछिन यहाँ गाईलाई पानी खुवाउनु पऱ्यो भनेर गाई फुकाइदिएको यहाँनिर। यहाँ गाई चर्दैछ। यो पुन्टुलेलाई फुकाउँ भने त यो उफ्रेर कहाँ कहाँ पुगिहाल्छ, त्यही भएर यसलाई चाहिँ मैले फुकाइनँ। अनि म त्यहाँ बसिरहेको छु। बस्नु पनि फेरि यस्तो छ कि यो गाई यस्तो कुद्छ भने अहिले यसलाई रिस उठ्यो भने कुदेर कहाँ पुगिदिन्छ। अनि एकछिन अब यो बिसाउँछु। पुरा अघिकोले नै पुरा बोल्नु त दिएन हौ, पुरै एकचोटि सरर भिजिरहेको थियो पसिनाले। अनि एक भारी झारेँ। अब दुईवटा 50-50को एउटा 30को छ भने चाहिँ तिनचोटिमा सक्छु होला, किनभने 50 र 30 ल्याउँदाखेरि 80 केजी त सक्दिनँ बोक्नु, दुईचोटिमा सक्छु, दुईचोटि होइन तिनचोटिमा सक्छु। अब यो गाई बाँधेर जानुपर्ने हुन्छ। यहाँ गाई चराउँदैछु, एकछिन चरोस् अनि पानीहरू खुवाउँछु र गाई लगेर बाँध्छु। त्यस पछाडि म चारो लिन जान्छु। त्यो आजको भ्लग त्यही हुन्छ होला। अनि त्यो युट्युब पनि म इन्ड गर्छु होला, क्विट गर्छु होला सायद।
कमेन्ट गर्नुहोस्, युट्युब क्विट गरौँ नगरौँ होइन। अब कमेन्ट त आउँदैन, त्यही पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले बोल्नु दिएन यार, जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले कमेन्ट चाहिँ गर्नु होला। युट्युब मैले छोड्न छोड्न खोज्दैछु, त्यति कन्टिन्यू गर्न पनि सक्दिनँ, अलिक स्वास्थ्यले पनि साथ दिएको छैन। त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ एन्डसम्म स्किप नगरिकन हेरिदिनु होला है त, स्किप नगरिकन हेरिदिनु होला। यसले मलाई बोल्न दिएन। त्यो ढाड खुस्काउनु पर्छ। औ त्यो मल उता पल्टा खुट्टाले यस्तो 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 गरेर पल्टा त। हौ त्यसरी उफ्रिन्छ मुला ठगुवा। उता गएर चर लुडी। अब यति बाँकी रह्यो मल सोर्नु पनि। यसो बसेको हिलो हिलो देखेँ वस्तुको गोठ, ए हानिदिउँ न त मल भनेर डाङडुङ सोर्दिसकेँ। यता चाहिँ सकिसक्यो, अब यति बाँकी छ। एकैछिनमा यस्तो गर्मी हुन्छ कि पसिनै पसिना। मेरो 1 करोडको चप्पल यस्तो भइसक्यो, मल पनि सोरिसक्यो। के हेरेको त चाहिँ घाँस खान त्यहाँ फाटेको चप्पलले तेरो मुखमा लात्तालिदिउँ यस्तो गरेर पुङ हानिदिउँ। फाटेको चप्पलको किक खान्छस् नि फेरि। ओ एक्लै आएको? लुगा कसले दियो? कहिले दिएको?
अहिले
अहिले? अनि लगाएर नि आएको? आमामा, त्यो च्यान खोलेर देखाइदियो त हेरौँ। आमा बिग्रिन्छ बिस्तारै खोल न। अच्छा के हो खुलेन?
अच्छा
केमा अड्क्यो त नि? बिग्रिसकेको च्यान आयो क्या यार?
होइन,
होइन नयाँ भएर हो त। उँभो तान त
फुटालेर जाने।
खोइ देखा त बढी। आमामा केटो त हिरो भएछ त नि। खोइ लुगा चाहिँ अनि त्यही लाएर गएको? ए बोकेर आएको? आमामा ल गुड गरौँ। यस्तो खतरा भएर आएको छ। आमामा खतरा पढियो नि। आमामा एक्लै आएको अनि यस्तो ढाड देखाइदियो त, यस्तो ढाड देखाइदियो त के लेखेको छ त्यहाँ हेरौँ। श्री सरस्वती आधारभूत विद्यालय। आमा खतरा भएछ है। भुइँमा दलियो लुगा। हाम्रो रजिन दादा यहाँ चाहिँ अचेल त एक्लै स्कुल पुगेर आउने भइसक्यो है। सरले चक्लेट पनि खानिदिनु भयो कि खानिदिनु भएन? सरले चक्लेट दिनुभयो कि दिनु भएन?
किन भएन?
दिनु भएन?
लुगामा टिप्नु भयो।
लुगा दिनुभयो। आमा आऊ गएर लुगा फेरिहाल्ने, लुगा फेरेर राख्ने, नयाँ लुगा फाट्छ नि फेरि।
कसरी हिजो भएर
हिरो भएर आएको हो। खोइ मलाई बाई बाई नभनी हिँडेको, खोइ मलाई बाई बाई भनेको। Bye bye. पुरा खोइ लात त्यसलाई। कहाँ पुग्यो त्यो त? उडाइदेऊ पङ्गाइदियो उडो ल।
हजुर हजुर।
त्यसलाई नि हान, त्यसलाई नि देऊ ल। ल खोइ कताको छैन त्यहाँ त, कताको उ त्यो छ ऊ खोइ त्यसलाई यता ऊ डिलमुनि डिलमुनि अँ डिलमुनि डिलमुनि देऊ त उडाएर। खोइ ऊ उतै छ ल। आकाशै पुरा त्यो मान्छेले त। त छैन होला। ड्रन यो मान्छे त ड्रन सक्यो क्लियर।
पट्टि चाहिँ आइरहेको छ खतरा भ्यागुता साह्रै।
यो मान्छेले त भ्याएको खोइ छैन, उडाइसक्यो सबै भएको नि। कहाँ टाउकोमा हान्दै उडाउँदै के छ हौ? ल बत्ती नै मारेर यिनीहरू साझो त। से यिनीहरू खालि भित्र पस्ने बानी भएर यिनीहरू पल्केर। हिजो मैले यति बोरा झारेर राखेको छु, अझै माथि एक बोरा छ यस्तो, अनि चामल एक बोरा बाँकी छ झार्नुलाई। हिजोले त्यत्तिकै ड्याममै पछाडिदेखि पल्टाइदिइरहेको छु। अनि कुखुराहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो भइरहेछ है। अब त निकै ठुल्ठुलो भइसक्यो। अब चाहिँ मऱ्यो भने गाह्रो लाग्छ, अब नमरे त राम्रै हुन्थ्यो, मऱ्यो भने गाह्रो पर्छ। यति त्यत्रो भइसक्यो। कुखुरा चाहियो भने सम्पर्क गर्नु होला, अर्डर गर्नु होला कुखुरा चाहियो भने। ल मेरो लाइट पनि बलिरहेको छ क्यामेरा। यता पनि छ, लोकल पनि छ है साथीहरू, लोकल चाहियो भने लोकल छ यता, यता ब्रोइलर सबै कुरा छ हाम्रोमा चाहिँ। अब म चाहिँ लागेको अफिसतिर। अनि त्यो हिजो त्यति नै चारो बोक्दा बोक्दै भिडियो त्यत्तिकै भिडियो त्यति नै इन गरियो। तेरी किस्मत तु बदल दे। अनि त्यही हो, हिजोको भिडियो त्यत्तिकै भिडियो नबनाइकन त्यत्तिकै अब चारोहरू बोक्यो अनि खाना खायो त्यत्तिकै सुत्यो। हिजो दिनभरि चारो बोकेकोले गर्दा गलेको थिएँ। अनि म चाहिँ अहिले फेरि खाना खाएर पनि लागेको ड्युटी। बिहानभरि सुँगुर चारो काट्न गएको जङ्गलमा, जुगाले खाएर बिजोग पाऱ्यो। अनि म चाहिँ लागेँ अब ड्युटीतिर। अनि भिडियो पनि कति के भयो थाहा छैन, त्यही हो भिडियो नलागेको निकै दिन भइरहेछ। हेलो, होइन यो मान्छे फेरि कहिलेदेखि होइन विदेश गएको मान्छे त नेपालमै छ त फेरि। के म त यी डुल्नु नि काम छैन, यी चस्मा लाउँछु लखर लखर डुली हिँड्छु।
आइए यार कलेर होइन
यस्तो काम नगर्ने मान्छे फेरि किन यस्तो नगर्नु त, यस्तो के हो सक्छ।
सबैले रोपिसक्यो, दाँते लगाइदिनु पऱ्यो यार गोरुलाहरू सबैको, अनि हाम्रै लेभलमा आउँछ नि त।
अनि के सबैले सक्यो भन्दैमा एक्लै लगेर तिनवटा कोदालो बोकेर हिँड्नु?
अब एक हातमा एक एकवटा, हातको एक एकवटा खन्नु पऱ्यो नि त, नभए त ढिलो भइसक्यो।
हिजो आउनु अस्ति?
अस्ति बेलुका आएँ राति 10 बजी, हिजो पारी गएँ फेरि बाउसे गरिदेऊ कि गरिदेऊ भनेर जाँडो यार खेत खनेको छैन कहिले हो,
ए कहिले जानुहुने अब फेरि?
खोइ 15-16तिर हुन्छ।
पर त छोडिदिनु भएछ त होइन?
पर जोतेको छैन, के गर्नु गर्नु, रोप्ने मान्छे पनि भेटिएन, अब बाँधै बस्छ होला।
मेडिकलहरू सकेर आउनुभएको तपाईँ?
मेडिकल त जाने बेला गरौँला भनेर हिँडेको, जाँचो गरेर जानु भनेको उता जाँठो इन्डिया जानु पऱ्यो र उता बसाइदिएर गएको दिल्ली।
इन्डिया कुन ठाउँ जानुभएको? ल ठिक छ त।
गाडी बन्द भइदिएर जाँठो त्यतिखेरै यार, ठ्याक्क यहाँबाट काठमाडौँ पुगेको गाडी बन्द भइहाल्यो भोलिपल्ट।
अँ
प्लेनमा गएको मासला 20,000 यार टिकटलाई, त्यो गाडी बन्द भएपछि लत्तै भाउ बढाइहाल्ला यार। फेरि
बाइक चाहिँ कहाँसम्म लानुभयो नि?
बाइकै लिएर जानु पऱ्यो भनेको, फेरि उता लगेर दिनु पऱ्यो भनेको जाँठो अञ्चलीकरण नगरिकन हुँदैन भन्यो, अनि फेरि बिचमै छोडेर गएको।
ए
काठमाडौँमा लिएर गएको भने बिचेको नै हुन्थ्यो र, अनि पस्कामा राख्ने दिन्छ होला फेरि
बिजेकै हुन्थ्यो। बेर छैन।
कहिले
म 7 गते एक्जाम छ, 7 गते एक्जाम दिन जाने। यहाँनिर यत्रो घाउ आएछ। त्यही हो, आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्छु। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेर्नुहोस्। सबैजनालाई बाई बाई। अन्तिमसम्म हेरिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, मेरो कामहरू हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै अहिले छुट्छौँ। See you next vlog. Bye bye साथीहरू, बाई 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 बाई।